कार्यक्रमका प्रायोजक।
लक्ष्मी स्टिल। साथ साथ सदाभरको जोड्छ सम्बन्ध यो, सुरक्षाको आभास हो लक्ष्मी। विश्वास यो टुट्दैन कहिले, साथ यो रहिरहन्छ जहिले, सधैँ सँगै रहने बाचा हो लक्ष्मी। कुण्डमा अग्नि झैँ थप थप, ज्वाला बनी बहिरहन्छ रग रग, हर पल हर क्षण मजबुत लक्ष्मी।
हात हात मिलाई काँध काँध मिलाई अटुट छ सम्बन्ध लक्ष्मी।
लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
नमस्कार, लोकान्तर सोमा म ईश्वर अर्याल यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यस सोमा हामीले विभिन्न क्षेत्रका विज्ञहरूलाई बोलाएर सम्बन्धित क्षेत्रका विषयमा कुराकानी गर्ने गर्दछौँ। आजको लागि हाम्रो अतिथिको रूपमा आउनुभएको छ गोर्खा सत्याग्रह युनाइटेड स्ट्रगल कमिटी संयुक्त सङ्घर्ष समितिका प्रमुख संयोजक कुष्णबहादुर राई। कृष्ण सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
नेपालको र बेलायतको इतिहास लामो सम्बन्ध बोकेको इतिहास छ। नेपालको सबभन्दा पहिलाको साथी दौत्य सम्बन्ध कायम भएको देश पनि हो बेलायत र बेलायतका युद्ध मोर्चामा धेरै नेपाली युवाहरूले रगत बगाएका छन्। यो खासमा चाहिँ हामीलाई जानकारी के दिनुहोस् हजुरले भन्दा, आधिकारिक रूपमा नेपाली युवाहरूको बेलायती सेनामा भर्ती कहिलेदेखि सुरु भयो?
203 वर्षको इतिहासमा लामो बेलायतलाई नेपालका चाहिँ जनताले सहयोग गरे पनि आधिकारिक रूपमा चाहिँ 9 नोभेम्बर 1947मा चाहिँ आधिकारिक रूपमा भर्ती सुरु भयो।
9 नोभेम्बर 1947मा जब भारत स्वतन्त्र भयो अङ्ग्रेजबाट, त्यस पछाडि चाहिँ नेपाली युवाहरू ब्रिटिस गोर्खामा भर्ती हुन गए।
47। हजुर, हो हो।
र अर्को कुरा, बेलायतमा भर्ती भएका नेपाली युवाहरू छन्, सेनाको रूपमा कार्यरत युवाहरू छन्, धेरै त पेन्सन पनि आइसके। यो बेलायती सेनाहरूसँग बराबर सेवा सुविधा नपाउने चाहिँ कहिलेदेखि यिनीहरूले पाएनन् र कहिलेदेखि पाए, यसको छोटकरीमा इतिहास बताइदिनु।
अब 1947 7 नोभेम्बर 19 नोभेम्बर 2047 सालमा चाहिँ 1947 सालमा चाहिँ जुन त्रिपक्षीय सन्धि भयो त्यो चाहिँ द्विपक्षीय इन्डियासँग गरेको जुन सन्धिलाई चाहिँ नेपाललाई पनि लागू गर्ने कोसिस गर्यो उनीहरूले। तर पदम शमशेर जो प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले चाहिँ त्यो कुरालाई मान्नु भएन र 9 नोभेम्बर 1947मा चाहिँ ब्रिटेन र नेपालको चाहिँ एग्रिमेन्ट भएको हो र त्यहाँदेखि सुरु भएको। त्यो सेवा सुविधाको क्रममा हामीसँग त्यसको प्रमाण पनि छन् र ब्रिटिस सिटिजनलाई जे दिन्छौँ नेपालीहरूलाई पनि सेवा सुविधा हरेक कुरामा विभेद गरिने छैन, बराबरी दिन्छौँ भनेर सिग्नेचर गरिएको हो।
कति वर्ष? 1947 भनेपछि 60 वर्षभन्दा बढी भइसक्यो, 70 वर्ष भएछ।
बढी भइसक्यो, हजुर भइसक्यो।
70 वर्षसम्म चाहिँ बेलायतले नेपालीहरूलाई समान सेवा सुविधा नदिएर राख्यो, जबकि बेलायत संसारको सबभन्दा पुरानो लोकतान्त्रिक देश हो। यसलाई कसरी हेर्नु भएको छ? बेलायत जस्तो देशले आफ्नो देशमा काम लगाउने सेनाहरूलाई बराबर सेवा सुविधा पारिश्रमिक नदिने स्थितिलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
यो चाहिँ अब उनीहरूले हामीले हेर्नुभन्दा पनि दुई देशले जुन सिग्नेचर 9 नोभेम्बर 1947मा गरे पनि 1 जनवरी 2048 सालदेखि चाहिँ सेवा सुविधा बराबर दिनुपर्ने हो। तर त्यतिखेर जुन यो चाहिँ तीन भागमा म तपाईँलाई बताइदिन्छु। 2075 सालसम्म चाहिँ पेन्सन स्किम थिएन र जुन रिटेन्डेन्सी पठाइयो, जुन तपाईँको चाहिँ मलेसिया, हङकङ होइन इन्डोनेसियासँग जुन फाइटहरू पर्यो, अहिले जिम्द भिसी हुनुहुन्छ रामबहादुर लिम्बू, उहाँहरू जो जो पेन्सन 75 पछि आए उनीहरूलाई चाहिँ पेन्सन दिइयो। तर जो जो रिटेन्डेन्सीमा पठाइए, जो काम लगायो भाँडो, त्यो काम लगाइदिएपछि आफूले ठाडो जस्तो भयो र धेरै मान्छे रिटेन्डेन्सीमा परे। त्यो समयमा चाहिँ उहाँलाई एग्रिमेन्ट अनुसार पेन्सन पे जुन भत्ता आदि सुविधा पनि दिइएन। जस्तो हाम्रो मान्छेलाई चाहिँ 300 पाउन्ड दियो भने गोरालाई दसौँ हजार पाउन्ड दिइयो हैन। यदि त्यसरी त्यो पाउन्ड दिएको भएदेखि हाम्रो मान्छेले दुःख पाउँदैन थियो। त्यसकारण प्याकेज जुन छ उनीहरूलाई जुन दियो त्यो दिएन, एउटा त्यहाँ गल्ती भयो। अब 75 सालदेखि चाहिँ पेन्सन स्किम थियो। त्यो पेन्सन स्किममा पनि 97मा हङकङ छोडेपछि जो म पनि पर्छु त्यो भित्रमा पेन्सन चाहिँ जुन बराबरी दिइएन। जस्तो एउटा सिपाहीले जस्तो 94मै कुरा गर्ने हो भने 22-25 पाउन्ड पाउँथ्यो भने गोराले 450 पाउन्ड पाउँथ्यो। यसको मतलब 1000% फरक। किन त्यस्तो गरियो? अब त्यहाँ एउटा भयो। अब अर्को के गर्यो भने 97देखि 2006सम्म चाहिँ जीपीएस भन्छ, गोर्खा पे स्किम, त्यो फरक थियो। त्यहाँबाट चाहिँ एएफपिएस भनेको चाहिँ आर्म फोर्स पेन्सन स्किम जो गोराहरूलाई लागू हुन्छ, त्यसमा चाहिँ जानु सक्छ भन्यो। तर उहाँहरूलाई पनि फरेस्टमा काम गरेको सर्भिस चाहिँ गनिएन। नगनिँदाखेरि अहिलेको मेजरले चाहिँ पेन्सन अहिलेको सिपाही जति पनि पाउँदैन हैन। त्यसरी विभेद गरियो। यसमा पनि पेन्सन कस्तो छ भन्नुहुन्छ भने जस्तो विडोहरूले गोरा मरेपछि गोरेनीहरूले चाहिँ 125% पाउँछ। कहाँ कहाँबाट पाउँछ त हामीलाई थाहा छैन, तर नेपालीलाई चाहिँ 60%मा झारियो। अब भन्नुहोस् त्यो कुन्ताको पेन्सन नै कमी होइन त? ल अहिले चाहिँ अलिकति बढाएर ल भनिदिउँ 40,000 होला एउटा सिपाहीको पेन्सन, त्यो गोराको त लाख लाख छ। अब तीमाथि पनि त्यो 40,000लाई 60% मात्रै दिएपछि कुन्ताको गोराभन्दा कमी पेन्सन, तीमाथि पनि 60% मात्रै पाएपछि त विडोले त 25-30 हजार 25,000 पायो।
बेलायतले नेपालीमाथि यस्तो विभेद चाहिँ किन गरे होला?
यो चाहिँ अलिक हेपा प्रविधि जस्तो लाग्छ, किनभने उनीहरूले साइन गरिसकेपछि त यो त 1947देखि नै दिनुपर्ने हो र यस कारणबाट चाहिँ उनीहरूले जुन एउटा मात्रै छैन, यसमा चाहिँ अब मूल कुरा चाहिँ के छ भने हाम्रो मागहरू छन् नि, ती मागहरू जुन थुप्रै छ अदर्सहरूमा, मुख्य मागहरू चाहिँ यहाँलाई बताउँ कि मुख्य मागहरूमा हाम्रो इक्वल पेन्सन हुनु पर्यो, इक्वल राइटको फाइट हो हाम्रो। दोस्रो हामीलाई चाहिँ मेडिकल भयो, गोराले जे पाउँछ, जस्तो उहाँ रिटायर हुने गोराले जे पाउँछ त्यो पाउनु पर्यो। जस्तो इन्डियाको कुरा गर्नुहुन्छ भने इन्डिया सिटिजनलाई जस्तो खालको ट्रिटमेन्ट गर्छ, मेडिकल फेसिलिटी दिएको छ, नेपालीलाई पनि त्यो दिएको छ, गोराले त दिएन, बेलायतलाई त हामीलाई दिएको छैन होइन। अर्को कम्पन्सेसन भनौँ, क्षतिपूर्ति, क्षतिपूर्तिमा मैले 1994मा पेन्सन निस्किँदा गोराले जे पाउनु पर्थ्यो त्यो त त्यतिखेर पाउनु पर्थ्यो नि त, किन दिएन त? त्यसकारण मलाई मेरो एक्जाम्पल मात्रै हो, त्यसरी विभेदमा गरिएको जुन सालमा पेन्सन निस्क्यो त्यो साल त्योदेखिको चाहिँ 1900 अहिलेको 2018 सालसम्म चाहिँ उनीहरूले क्षतिपूर्ति दिनुपर्छ।
यस कार्यक्रमका प्रायोजक।
लक्ष्मी स्टिल, साथ साथ सदाभरको जोड्छ सम्बन्ध यो, सुरक्षाको आभास हो लक्ष्मी। विश्वास यो टुट्दैन कहिले, साथ यो रहिरहन्छ जहिले, सधैँ सँगै रहने बाचा हो लक्ष्मी। कुण्डमा अग्नि झैँ थप थप ज्वाला बनी बहिरहन्छ रग रग, हर पल हर क्षण मजबुत लक्ष्मी।
हात हात मिलाई काँध काँध मिलाई अटुट छ सम्बन्ध लक्ष्मी।
लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
सबै मागहरू राखेर तपाईँहरूले अहिले गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समिति गठन गरेर आन्दोलनको कार्यक्रमहरू गरिराख्नु भएको छ।
हो,
यसका मागहरू पनि यति मात्र होइनन् होला, अन्य अरू धेरै पनि होलान्, जस्तै बेलायतमा प्रवेश पाउने नेपालीहरूले अथवा सैनिकको परिवारले त्यो पनि मागहरू होलान्। र मैले हजुरलाई सोध्न खोजेको कुरा के हो त भन्दाखेरि यो कहिले स्थापना गर्नुभयो गोर्खा सत्याग्रह युनाइटेड स्ट्रगल कमिटी?
यो चाहिँ हामीले 2013मा सुरु गऱ्यौँ।
पहिलेदेखि लड्दै आएको पनि अलिकति यहाँलाई बताउँ। यो 2052 सालदेखि सुरु भएको हो। हामीले विभेद भएछ भनेर पहिला पहिला पनि लडियो होला, आफ्नो ठाउँमा छ त्यो। तर 2052 सालदेखि लड्दाखेरि यस क्रममा चाहिँ जुन माग चारवटा माग थियो त्यो चाहिँ माग पुरा नगरेर जस्तो युद्धबन्दीलाई जापानमा जो युद्धबन्दी बनाए उनीहरूलाई दिइयो 10,000 पाउन्ड, त्यसमा 10,000 पाउन्डमा त्यसो भने त जापानले बनाएको त जर्मनले बनाएकोलाई पनि त दिनु पर्थ्यो नि त, किन दिएन त? त्यसपछि 2004मा आएर चाहिँ जुन सेटलमेन्ट जुन नेपाल उहाँ रिटायर भएकाहरू हाम्रो साथीभाइहरू चाहिँ 300-400 जना लन्डनमै अलपत्र थियो। त्यसको लागि चाहिँ फेरि एउटा संस्थाले लगाएर मुद्दा लगाउनुभन्दा पहिला नै एग्रिमेन्टबाट उहाँहरूलाई पनि त्यो सेटलमेन्ट राइट, सिटिजन राइट दियो। अब त्यसपछि माग यी हाम्रा चाहिँ होइनन् खास गरी। र 2007मा फेरि मुद्दा लगाउँदाखेरि सेटलमेन्टको मुद्दा लगाउँदा जोआना लुमले सुन्नुभएको होला, अभिनेत्री होइन, उहाँको एउटा पहलमा जुन सेटलमेन्ट राइट कोर्टबाट जित्यो र 9मा चाहिँ सांसदबाट पनि हाउस अफ कमन्सबाट पारित भयो।
पारित भयो।
त्यो एउटा पाटो रह्यो।
हजुर।
अब के भयो भने कुनै एउटा संस्थाका जाने अध्यक्षले चाहिँ सभापतिले चाहिँ आन्दोलन समाप्त भयो भनेर घोषणा गरिदियो। अब त सकिएको थिएन, आन्दोलन त माग पुरा भएको थिएन। त्यसो हुँदाखेरि बाध्य भएर हामीले चाहिँ युबिजिएन र बिगेसो दुई संस्थाले चाहिँ 2013मा चाहिँ अब यसरी हुँदैन, माग पुरा पनि गर्दैनन् भनेर चाहिँ हामीले यो गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिको चाहिँ जन्म भयो।
अभिनेत्री जोहाना, बेलायती अभिनेत्री जोहाना लुम्लेसँगै उनी पनि समावेश भएको जुन आन्दोलनले 2007 पछाडि भर्ती भएका नेपाली युवाहरूलाई बेलायती सरह नै समान सेवा सुविधा दिने निर्णय चाहिँ गर्यो। तपाईँहरूको लडाइँ 2007 भन्दा अगाडिदेखि नै विभेदमा परेका नेपालीहरूको लागि हो।
हो, हाम्रो चाहिँ 1947 सालदेखि 2006सम्म जो रिटायर भयो त्यहाँ विभेद भएको छ। 2007 सालदेखि चाहिँ अहिले उनीहरूलाई इक्वल नै दिएको छ। जो भर्ती हुन्छन् अहिले पनि दिइरहेका छन्, पेन्सन पनि बराबर दिइरहेका छन्, तर विभेद भएको चाहिँ 2006सम्मको लागि हो। र यसमा पनि 75सम्मको एउटा भाग छ, 1975देखि 97सम्मको छ, 97देखि चाहिँ 2006सम्मको तीन भागमा छ यो विभेदहरू। यसमा चाहिँ मैले अघि भने मुख्य मागहरू अर्को एडल्टको पनि हामीले राखेका थियौँ, जो चाहिँ तपाईँको 18 वर्षभन्दा माथिकोलाई चाहिँ युके जानु दिएन। यो त पहिले हाइकोर्टबाट नै क्लियर हुने छ कि यो इतिहासमा गल्ती भयो। यदि गोर्खाको नानीहरूलाई, गोर्खालाई चाहिँ यदि 3 वर्षमा 15 वर्षमा 3 वर्ष मात्रै फ्यामिली नदिएर गोराले 3 वर्षमा नोकरी गरेपछि उसले पर्मानेन्ट फ्यामिली राख्नु पाउँछ, जस्तो सिङ्गापुर इन्डियामा पनि छ त्यो चलन। तर हामी ब्रिटिस भुपुहरूलाई चाहिँ बेलायतीले दिएन, नदिँदाखेरि 12 वर्ष हामी आफ्नो श्रीमतीसँग सेपरेट हुनु पर्यो। त्यो यदि हामीलाई त्यो दिएको भए त हाम्रो नानीहरू त लन्डनमै जन्मिन्थ्यो, कहाँ कहाँ जन्मिन्थ्यो नि त, होइन र? त्यसकारण त्यो मागहरू, मुख्य माग चाहिँ हाम्रो यो चारवटा हो। र अदर्समा चाहिँ अब थुप्रै छ। अहिले हाल चाहिँ तपाईँको अहिले म भन्छु अरू के केमा चाहिँ कतिवटा माग चाहिँ यिनीहरूले पुरा गर्यो भने सम्भवित हुन्छ भनेर म यहाँलाई भन्छु।
2013मा स्थापित गर्नुभयो गोर्खा सत्याग्रह। कस्तो कस्तो आन्दोलनहरू, कस्तो कस्तो चरणमा के के गर्नुभयो तपाईँहरूले? सुरुको चरण, बिचको चरण र अहिले के गर्दै हुनुहुन्छ?
2013मा चाहिँ हामीले अल्टिमेटम दिएको थियौँ, यदि 7 नोभेम्बर 2013भित्रमा हाम्रो मागहरू चाहिँ ब्रिटिस सरकारले घोषणा गरेनन् भने हामी चाहिँ अक्टोबर 25 2013मादेखि चाहिँ हामी रिले अनसन, 13वटा भिसीको नाममा अनसन बस्ने, रिले अनसन 24 घन्टाको। र 6 नोभेम्बरसम्म पनि कुनै कुरा सुनवाई भएन भने 7 नोभेम्बरदेखि चाहिँ हामी हङ्गर स्ट्राइकमा जान्छौँ भनेर हामीले अल्टिमेटम दिएका थियौँ। त्यसपछि चाहिँ उनीहरूले सुनवाई नभएपछि हामी 7 नोभेम्बरदेखि चाहिँ विशेष गरेर ब्रिटिस भूपूबाट चाहिँ Gyanraj Rai, British citizen doctor David Holroyd र पाकिस्तानी लेडी बबी वाटसन चाहिँ आमरण अनसन बस्नुभएको हो
हो, 2013 नोभेम्बर 7देखि।
7देखि।
हजुर, त्यस पछाडि?
त्यस पछाडि 15 दिनको हङ्गर 14 दिनपछि चाहिँ जुन आमरण अनसन बसेपछि चाहिँ ब्रिटिस सरकारले चाहिँ डेभिड क्यामरुन जुन प्राइम मिनिस्टर हुनुहुन्थ्यो उहाँले चाहिँ एउटा 21 सदस्यीय सर्वदलीय समिति गठन गर्नुभयो, एपिपिजी भन्छ, अल पार्टी पार्लियामेन्ट्री ग्रुप। र ज्याकी डोयल प्राइस हुनुहुन्थ्यो र एकजना नेपाल हेर्ने जो वीरेन्द्र शर्मा एमपी हुनुहुन्थ्यो लेबरकोबाट उपाध्यक्ष चाहिँ। अनि उहाँले चाहिँ जुन रिपोर्ट गोर्खाको बारेमा इन्भेस्टिगेसन गरेर निकाल्छ त्यो रिपोर्ट चाहिँ हाम्रो लागि मान्य हुनेछ र सरकारले सिधै घोषणा गर्छ भन्यो। त्यसपछि तपाईँको डायलग हुन थाल्यो गोर्खा र सर्वदलीय समितिसँग र यो चाहिँ 6 महिनासम्म यो कन्टिन्यू यस्तै भइराख्यो र वार्ता।
हजुर, वार्ता चलिराख्यो,
अनि हामीले चाहिँ गोर्खा सत्याग्रह समितिको तर्फबाट चाहिँ एउटा रिटर्न सबमिसन हामीले कहाँ कहाँ विभेद भयो भनेर बुझायौँ। गोर्खा सत्याग्रहले बुझाइसकेपछि ज्याकी डोयल प्राइसले चाहिँ को सर्वदलीय समितिले त्यसलाई फेरि हेऱ्यो, हेरेपछि उनीहरूले एउटा फेरि रिपोर्ट निकाल्यो 2014मा। त्यो रिपोर्ट चाहिँ त्यहाँ के भने पेन्सन इक्वाल चाहिँ थिएन, जुन कुरो जुन माग मुख्य माग हो त्यो मागहरू चाहिँ त्यहाँ सम्बोधन नगरेकोले गर्दाखेरि उसको प्रतिवेदनलाई चाहिँ हामी गोर्खा सत्याग्रह सङ्घर्ष समितिले चाहिँ कन्डेम गरियो। त्यो कन्डेम गरेपछि गरे पनि ज्याकी डोयल प्राइजले चाहिँ झन्डै झन्डै 16वटा कुराहरू कभर गरेको थियो। त्यसमा चाहिँ त्यो रिपोर्ट चाहिँ ज्याकीले चाहिँ मिनिस्ट्री अफ डिफेन्सलाई बुझाउने काम भयो। त्यो बुझाएपछि एमओडीले चाहिँ फेरि एउटा रिपोर्ट निकाल्यो 10वटा माग। 10वटामा तपाईँको एक इक्जाम्पल म एक दुईवटा भनिदिन्छु। जस्तो जो दिदीबहिनी विदेशी दिदीबहिनी बिहा गर्नुभयो जसले उहाँहरूलाई चाहिँ खाली खुट्टा पठाइन्थ्यो पहिला, उहाँहरूलाई चाहिँ 25,000 पाउन्ड दिने काम भयो होइन। अनि यो एडल्टहरूलाई 30 वर्षसम्मकोलाई चाहिँ दिए पाउने त्यो क्राइटेरिया राखियो त्यो पनि।
छिटो बेलायत जान पाउने।
जस्तो अब पेन्सन पनि यो च्यारिटी पेन्सन भन्छ, जो चाहिँ 75 भन्दा अगाडि पेन्सन रिडन्डेन्सीमा आए उहाँहरूलाई चाहिँ 3,000बाट 5 बनाएको थियो, त्यहाँबाट 7 बनाएर अहिले 11,000 च्यारिटी बढाइदियो।
भन्नाले 2075 भन्दा अगाडि चाहिँ पेन्सन सिस्टम थिएन, एकमुष्ट रकम लिएर पठाउने चलन थियो,
थिएन रकम दिन पठाउने थियो, तर एकमुष्ट अब 300 पाउन्ड एकमुष्ट दिएको हाम्रो मान्छेलाई मात्रै।
जम्मा 300 पाउन्ड थियो। र त्यो 300 पाउन्ड लिएर फर्केकाहरूलाई तपाईँहरूले फेरि 11,000 पाउन्ड।
11,000 रुपियाँ। त्यो चाहिँ 1969मा एउटा टेरिटोरीलाई चाहिँ अब भोलि गएर केही पनि हुँदैन भनेर एउटा च्यारिटी GWT भन्छ, गोर्खा वेलफेयर ट्रस्ट भन्ने चाहिँ जुन इस्टाब्लिस भएको थियो होइन।
हजुर,
त्यो त्यहाँ चाहिँ विभिन्न हङकङको सिपाही, हङकङको धनीले, अमेरिका, अस्ट्रेलिया, जापान, जर्मनले जुन त्यो च्यारिटीमा डोनेसन दिने काम गर्यो होइन। अनि हामी गोर्खाहरूको चाहिँ वान डे पे भन्छ, महिनाको एक दिनको पैसा हो त्यो होइन।
ए
त्यही कुरो चाहिँ हामीले त्यो पनि चलायौँ। यत्रो राष्ट्रहरूले दुनियाँले चाहिँ त्यो च्यारिटी गोर्खा वेलफेयर ट्रस्टमा च्यारिटी दिएको छ गोर्खाको लागि भनेर, त ब्रिटिसले चाहिँ एक पेन्स पनि लगाएको छैन त्यो फेरि।
छैन।
अनि उनीहरूले नै कन्ट्रोल चाहिँ गर्दैछ त्यो पैसा। त्यही पैसा चाहिँ फेरि 11,000 रुपियाँ अहिले 75 भन्दा अगाडि जो निस्किनु भएको छ उहाँहरूले त्यो पैसा
यदि उहाँ बितिसक्नु भएको भए उहाँको परिवारले पाउँछ, बितिसक्नु भएको भए पाउनुहुन्न।
पाउनुहुन्न, पाउनुहुन्न।
यसमा नेपाल सरकारले कस्तो रोल खेल्न सक्छ तपाईँहरूको मागहरू सुनवाईको सम्बन्धमा?
अब यसपछि म अलिकति भनिदिन्छु तपाईँहरूलाई। त्यसपछि अब 2015मा फेरि हामीले अल्टिमेटम दियौँ, यो हाम्रो माग एमओडीको रक्षा मन्त्रालयले निकालेको हामीलाई यो मान्य हुने छैन भनेर, त्यो जुन 10वटा कुरा गरेन।
त्यसले तपाईँहरूको मुख्य मागहरू कभर गरेन।
त्यहाँ पनि के थियो भने एमओडीले यिनीहरूले लेखेको एउटा चाहिँ राम्रो थियो 10 नम्बर बुँदामा, अझै पनि गोर्खाहरूलाई के विभेद भएको रहेछ भने हामी चाहिँ नेपाल सरकारसँग कूटनैतिक पहल गरेर वार्ताद्वारा समाधान गर्छौँ भन्ने लेखेको थियो। त्यही कुरो चाहिँ हामीले नेपाल सरकारलाई जनायौँ र तपाईँहरूले पहल गरिदिनु पर्यो भनेर। तर 2005 नोभेम्बर 2015को दिन चाहिँ नेपाल सरकार र ब्रिटिस सरकारले एउटा प्रेस विज्ञप्ति निकाल्यो।
हजुर
पुनः तपाईँहरूको जुन मागहरू छ रक्षा मन्त्रालयले निकालेको तपाईँहरूलाई ठिक लागेन भने हामी फेरि वार्ताद्वारा समाधान गर्छौँ भन्ने थियो नि त।
हजुर
अनि त्यो प्रेस विज्ञप्ति निस्केपछि ल के के चाहिँ अझै विभेद छ त भनेपछि 2016मा चाहिँ मेजर जुतबहादुर गुरुङ जो गोर्खा मेजर नेपालीहरूको अन्तिम ऱ्याङ्क हो, उहाँले चाहिँ हामी टिमले कमिटीले सेन्ट्रल कमिटीले पास गरेर उहाँले लेख्नु पऱ्यो भनेपछि उहाँले त्यो एउटा रिपोर्ट बनाउनु भयो।
हजुर
त्यो रिपोर्ट चाहिँ ड्राफ्ट चाहिँ उहाँले 2017 को 29 तारिक चाहिँ हाम्रो सुनाउने दिन थियो। 27मा चाहिँ हाम्रो नेपालको प्रतिनिधिको रूपमा लन्डनमा महामहिम राजदूत डाक्टर दुर्गाबहादुर सुवेदी हुनुहुन्थ्यो, उहाँलाई सुनाउने काम भयो। र 29 मार्च 2017मा चाहिँ नेपाल सरकार, गोर्खा र ब्रिटिस सरकारको मन्त्री, राज्य मन्त्री भ्याटरन मिनिस्टर मार्क लान्कास्टर पनि बस्नु भएको थियो, होइन। तर त्योभन्दा अगाडि नै एउटा कुरो चाहिँ के भने 3वटा चिठी चाहिँ हामीलाई एमओडीले लेखेको थियो बेलायती रक्षा मन्त्रालयबाट, ल हामी गोर्खाहरूसँग चाहिँ वार्ता गर्न तयारी छौँ भनेर। तर हामीले के भन्यौँ भने विगतमा पनि धेरै नै हामीले झुक्क्याइयो, वार्ता गर्यो, एउटा चिज हजुर सानो चिज दिन्छ अनि छोडिदिन्छ, यसकारण हामीले मानेनौँ त्यसलाई।
विगतमा नै वार्ताहरू चाहिँ भए तर निष्कर्ष हजुर,
तपाईँको चिठी अब एमओडीसँग हामी वार्ता अब कहिले पनि गर्दैनौँ भनेपछि सरकार सरकार बिचबाट बसेर निस्किएको निर्णय चाहिँ त्यो चाहिँ हामीलाई मान्य हुन्छ भनेपछि चाहिँ गोर्खा नेपालका प्रतिनिधि र ब्रिटिसका प्रतिनिधि बसेर 29 मार्चमा चाहिँ त्यो सुनाउने काम भयो। त्यो सुनाउने काम भएपछि चाहिँ हामीले त्यसपछि चाहिँ एउटा टेक्निकल
त्यसले चाहिँ तपाईँको कति प्रतिशत भनौँ कि यो कस्तो खाले चिजहरू पुरा गर्यो त्यो प्रतिवेदनले?
पुरा भन्दा पनि अब हामीले बुझाएको जुन गोर्खाहरूको तर्फबाट बुझाएको प्रतिवेदन जुन उहाँको भ्याटरन मिनिस्टरले सुनिसकेपछि अब एउटा कमिटी गठन टेक्निकल कमिटी प्राविधिक टिम चाहिँ एउटा बनाउनुपर्छ गोर्खाको र नेपाल सरकार र ब्रिटिस सरकारको तर्फबाट। र भोलि त्यो 3 ग्रुपमा बसेर निस्किएको जे रिपोर्ट हुन्छ त्यो रिपोर्ट चाहिँ अनि सरकारले वार्ता गर्ने भन्ने थियो। तर उहाँहरूले एउटा उपसचिव लेभलको एउटा डेमियन प्याटरसन भन्ने खटाउनु भएको थियो, सकेसम्म उहाँले नै यसलाई समाधान गर्नको लागि। तर उहाँले पनि के भन्नु भने मेरो लेभलले चाहिँ यो चाहिँ अब योलाई समाधान गर्न सक्दैन, यसकारण यो चाहिँ G2Gबाट नै कूटनैतिक पहलबाट वार्ता बसेर सचिव र मिनिस्टर लेभलले मात्रै यसलाई समाधान गर्न सक्छ भनेपछि यो चाहिँ अहिले तपाईँको G2Gकोमा यो रिपोर्टहरू आइसकेको छ।
नेपाली अधिकारीहरू कतिको सकारात्मक छन् तपाईँहरूको मागलाई लिएर? नेपालले चाहिँ कूटनीतिक पहल मार्फत तपाईँहरूको मागलाई पुरा गर्ने सम्भावना चाहिँ कति छ?
अहिलेको परिस्थितिमा चाहिँ अब 3 महिनामा यो वार्ता सुरु हुनुपर्ने हो, आज 10 महिना भइसक्यो हैन। अहिले प्राइम मिनिस्टरले पनि बोल्नु भएकै हो, उहाँबाट निर्देशन पनि दिइसक्नुभयो। अब हाम्रो अहिलेको सोच चाहिँ विचार चाहिँ अहिले र उहाँभित्रबाट कुरा बुझ्दा चाहिँ अहिले नेपाल सरकारले यसलाई एकदम सिरियस लिनुभएको छ। र पहिलो नम्बरको त हाम्रो सम्मानीय प्राइम मिनिस्टर नै एकदमै सिरियस हुनुहुन्छ र पार्टीका अध्यक्षज्यूहरू, नेताजीहरू यसमा पनि अब पहिला एपिपिजी जो अल पार्टी पार्लियामेन्ट्री आउटडोर हामीले खडा गरेका थियौँ, जुन खडा भन्नाले उहाँहरूलाई चाहिँ हामीले अनुरोध गरेर एउटा बनिएको समिति थियो, सहयोग समिति, उहाँहरूले यहाँसम्म ल्याउनु भयो। र अहिले पनि माननीय योगेश भट्टराईको संयोजकमा एउटा सहयोग समिति, सर्वदलीय समितिको एउटा आउटडोर गठन भएको छ र उहाँहरूको मेसेज र अहिले सरकारले जुन पहल गरिराख्नु भएको छ, हामीलाई चाहिँ के आशा छ भने गोर्खाहरूलाई अब चाहिँ यो आन्दोलन करिब करिब समाप्त हुन्छ र विदेश मन्त्रीज्यूहरूले र सचिवज्यूहरूले पनि यसलाई भयङ्कर सिरियस लिनुभएको छ र अस्ति 13 तारिक सिरियस छ।
यसमा बेलायत पनि सिरियस छ।
बेलायत सरकार चाहिँ यसमा एकदमै आतुर छ, कतिखेर यसलाई चाहिँ समाधान गरौँ गोर्खाको समस्या सदाको लागि, हैन। यस कारणले गर्दा किनकि उहाँले यो ह्युमन राइट हैन, जुन मानवाधिकारको जननी भनिने राष्ट्रले यो गर्न मिल्छ मिल्दैन मानवाधिकारबाट, अनि 1947को जुन एग्रिमेन्टलाई मान्ने कि नमान्ने र एउटै बन्दुक बोके बापत चाहिँ उनले चाहिँ गोराले चाहिँ 5-10 किलोको, गोर्खाले चाहिँ 5 किलोको बोकेको हो र।
हजुर हजुर, होइन
अनि यदि कन्ट्र्याक्टमा भने ब्रिटिस सरकारले कन्ट्र्याक्टमा देखाउनु पर्यो।
हजुर।
यदि ब्रिटिस सरकार चाहिँ तपाईँको एकदमै यसमा हामीसँग वार्तामा दुई दुईपल्ट बस्दै उनीहरूले चाहिँ यो मान्नु भएको छ।
अब यसको लागि गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिले अझै बढी सङ्घर्षका कार्यक्रमहरू गर्छ यदि माग पुरा नभएको स्थितिमा।
यदि माग पुरा भएन भने चाहिँ हामीले पूर्व हाम्रो एउटा घोषणा अनुसार चाहिँ जनवरी 1 तारिकभित्रमा यदि यो कमिटी गठन भएर सुरु भएन वार्ता भने हामी पूर्व हाम्रो प्लानिङ जे छ त्यो अनुसार चाहिँ हामी आन्दोलनमा अगाडि बढ्छौँ।
हस्, thank you कार्यक्रममा उपस्थित हुनुभएकोमा। हाम्रो गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिका चिफ कोअर्डिनेटर हुनुहुन्थ्यो कुष्णबहादुर राई, यहाँलाई हार्दिक धन्यवाद छ।
Thank you.
आदरणीय दर्शकवृन्द, आजका हाम्रा अतिथि कुष्णबहादुर राईसँग गोर्खा सैनिकहरूले भोग्नु परेको विविध विभेदहरूको विषयमा छलफल भयो। आगामी कार्यक्रममा हामी फेरि उपस्थित हुने बाचाका साथ अहिले बिदा भन्न चाहन्छु। हस्त नमस्कार।